नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले सामान्य ज्ञान अर्थात् जेनरल नलेज तर्फको हिमाल सम्बन्धी जानकारी, जसबाट हामी 50 भन्दा बढी प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। यो हिमाल सम्बन्धी जानकारीबाट नायक सुब्बा खरिदार, शाखा अधिकृत, महिला विकास निरीक्षक, नेपाल प्रहरी, नेपाली सेना लगायतका संस्थानहरूको तयारी गर्ने साथीहरूको लागि अति महत्त्वपूर्ण हुनेछ। यो चाहिँ नेपालको भूगोल भन्ने टपिकमा समावेश गरिएको जानकारी रहेको छ। हिमाल सम्बन्धित विविध जानकारीतर्फ हेरौँ, जसमा पहिलो पटक आरोहणका लागि खुला गरेको हिमाल अन्नपूर्ण हिमाल, दोस्रो पटक खुला गरिएको हिमाल जुगल हिमाल रहेको छ। आरोहणका लागि खुला गरेको हिमालको सङ्ख्या 420 हुन पुगेको छ, पहिला चाहिँ 415 थियो। विश्वको अग्लो शिखर भनेको सागरमाथा, जुन चाहिँ 8848.86 मिटरसम्म चाहिँ अवस्थित रहेको छ। यो चाहिँ सोलुखुम्बु जिल्लामा, नेपालको सोलुखुम्बु जिल्लामा चाहिँ रहेको हो। दोस्रो अग्लो हिमाल भनेको माउन्ट केटु, जुन चाहिँ पाकिस्तानमा अवस्थित छन्। यसको उचाइ चाहिँ 8611 मिटर रहेको छ। सागरमाथा सम्बन्धित विस्तृत जानकारीमा सागरमाथा अवस्थित जिल्ला सोलुखुम्बु, अवस्थित प्रदेश प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेश, वाडा भनेको सागरमाथा अवस्थित रहेको वाडा खुम्बु पसाङ ल्यामु वाडा 4 रहेको छ। यसको नामाकरण गर्ने व्यक्ति बाबुराम आचार्य। सागरमाथाको नामाकरण गर्ने व्यक्ति बाबुराम आचार्य हुन्। तेस्रो ध्रुव नाम राख्ने व्यक्ति माइकल कर्ग। तेस्रो ध्रुव नाम राख्ने व्यक्ति माइकल कर्ग हुन्। माउन्टेन एभरेस्ट नाम राख्ने व्यक्ति बेलायती सर्भेयर जर्ज। माउन्टेन एभरेस्ट नाम राख्ने व्यक्ति बेलायती सर्भेयर जर्ज रहेको हो। विविध जानकारीतर्फमा पहिलो आरोहण गर्ने व्यक्ति तेन्जिङ नोर्गे शेर्पा, जुन चाहिँ नेपालको रहेको छ। पहिलो आरोहण गर्ने विदेशी व्यक्ति हिलारी एडमन्ड। पहिलो आरोहण गर्ने नेपाली तेन्जिङ नोर्गे शेर्पा र विदेशी हिलारी एडमन्ड रहेको छ। पहिलो आरोहण गर्ने महिला जुन्के ताबेई विदेशी र पसाङ ल्यामु शेर्पा चाहिँ नेपाली। पहिलो आरोहण गर्ने महिला जुन्के ताबेई विदेशको र पसाङ ल्यामु शेर्पा नेपालको। सबभन्दा धेरै आरोहण गर्ने व्यक्ति कमरिता शेर्पा। सबभन्दा धेरै आरोहण गर्ने व्यक्ति कमरिता शेर्पा रहेको छ। छिटो आरोहण गर्ने व्यक्ति भनेको भिङ्गा दोर्जी शेर्पा। छिटो आरोहण गर्ने व्यक्ति भिङ्गा दोर्जी शेर्पा रहेको छ। सागरमाथाको चुचुरोमा पुग्ने प्रथम पत्रकार स्टाइल एसिम। सागरमाथाको चुचुरोमा पुग्ने प्रथम पत्रकार स्टाइल एसिम। सागरमाथाको वारपार गर्ने प्रथम व्यक्ति आङ फुर्बा शेर्पा। वारपार गर्ने व्यक्ति आङ फुर्बा शेर्पा। बिना अक्सिजनले चढ्ने व्यक्ति राइनहोल्ड मेस्नर र पिटर ह्याटलर। राइनहोल्ड मेस्नर र पिटर ह्याटलर दुईजना चाहिँ बिना अक्सिजनले सागरमाथा चढेको थियो। अन्धा व्यक्ति जुन चाहिँ सागरमाथाको आरोहण गरेको छ, जसको नाम एरिक वाइनमेयर रहेको छ। प्रथम अपाङ्ग नेपालीको आरोहण नवाङ शेर्पा। अपाङ्ग भए पनि सागरमाथा आरोहण गर्ने नवाङ शेर्पा रहेको छ। सागरमाथा आरोहणमा ज्यान गुमाउने व्यक्ति शमशेर पुन। सागरमाथाको आरोहणमा ज्यान गुमाउने व्यक्ति शमशेर पुन हुन्। कम उमेरमा आरोहण गर्ने व्यक्ति जोर्डन रोमेरो। जोर्डन रोमेरो। दुवै खुट्टा गुमाउने व्यक्ति हरिबुद्धा मगर। सागरमाथाको आरोहण गर्दा दुवै खुट्टा गुमाउने व्यक्ति हरिबुद्ध मगर। एकैपटक 3 सिजनमा आरोहण गर्ने व्यक्ति पूर्णिमा श्रेष्ठ। एकैपटक 3 सिजनमा आरोहण गर्ने व्यक्ति पूर्णिमा श्रेष्ठ। हिमालहरूको नाम र उचाइ, यसबाट चाहिँ लोकसेवाको सबै परीक्षामा चाहिँ विशेष एउटा प्रश्न चाहिँ दिने गरेको पाइन्छ हिमालको उचाइ सम्बन्धित जानकारीबाट।
हिमालको नाम याद गर्ने सूत्र चाहिँ सकलम चोधोम। यसको सूत्र चाहिँ सकलम चोधोम। पहिलो चाहिँ सागरमाथा, जुन चाहिँ 8848.86 मिटर, 8848.86 मिटर उचाइमा रहेको छ। कञ्चनजङ्घा दोस्रो 8586 मिटर, यसको उचाइ 8586 मिटर रहेको छ। लोहत्से हिमालको उचाइ चाहिँ 8516 मिटर, 8516 मिटर रहेको छ। मकालु हिमालको उचाइ चाहिँ 8463 मिटर, 8463 मिटर रहेको छ। चोयु हिमालको उचाइ 8201 मिटर, 8201 मिटर। धौलागिरी हिमालको उचाइ चाहिँ 8167 मिटर रहेको छ। मनास्लु हिमालको उचाइ 8163 मिटर, 8163 मिटर उचाइ मनास्लु हिमालको रहेको छ। अन्नपूर्ण हिमालको उचाइ चाहिँ 8091 मिटर रहेको छ, 8091 मिटर। यसलाई हामी सामान्य रूपमा 8091 यसरी याद गर्दा सम्झिने सकिन्छ सजिलै। त्यस्तै गरी यहाँ एउटा नोटको रूपमा हामी यहाँ राखिदिएछौँ, विक्रम सम्वत 2074 माघ 25मा थप 8000 मिटरभन्दा अग्ला हिमालमा 6वटा हिमाल थपिएर हाल चाहिँ 14वटा हिमाल हुन पुगेको छ। 14वटा हिमालको निर्णय कहिले गरियो भने 2074 माघ 25 गते। हिमालहरूको उपनामहरू: लेडिज पिक अमदबलम, सागरमाथा 15 चुलीको हिमाल, मनास्लु किलर माउन्टेन, धौलागिरी 6 चुली र सेतो हिमाल भनेर चिनिने, कञ्चनजङ्घा पाँचचुलीको हिमाल, जुगल भैरव, माछापुच्छ्रे कुमारी, दिपेन्द्र श्री अन्तु डाँडा, दिपेन्द्र श्री अन्तु डाँडा, गौरीशङ्कर हिमालको पाथिभारा, चुरे पर्वतको शिवालिङ, पस्याङल्यामुको जसम्बा हिमाल, सर्जे दोस्रो हिमालको शान्ति पिक, उर्के पिकको बडेन पावेल, उर्के पिकको बडेन पावेल रहेको छ। विक्रम सम्वत 2077 मङ्सिर 23 गते सागरमाथाको नयाँ उचाइ सार्वजनिक गरिएको छ। पहिला चाहिँ सागरमाथाको उचाइ 8848 मिटरसम्म मात्र थियो। अहिले चाहिँ विक्रम सम्वत 2077 मङ्सिर 23 गतेको निर्णय अनुसार सागरमाथाको नयाँ उचाइ भनेको 8848.86 मिटर रहेको छ। कुन आरोहीलाई के भनी चिनिन्छ? टाइगर अफ स्नो भनेर तेन्जिङ नोर्गे शेर्पालाई, टाइगर अफ स्नो भनेर तेन्जिङ नोर्गे शेर्पालाई, हिमालकी छोरी भनेर पस्याङ ल्यामु शेर्पालाई, हिम चितुवा कमरिता शेर्पा, हिरो अफ हिमालय कमरिता शेर्पालाई चिनिन्छ। हिम तारा भनेर बाबु छिरिङ शेर्पा, हिम सरदार भनेर सोनाम छिरिङ शेर्पालाई चिनिन्छ। सुपर शेर्पा भनेको अप्पा शेर्पा रहेको छ। आइसफल डाक्टरमा आङकाजी शेर्पा, आइसफल डाक्टरमा आङकाजी शेर्पा रहेको छ। यो चाहिँ कुन व्यक्तिलाई के नामले चिनिन्छ भन्ने कुरा थियो हिमालको जानकारी सम्बन्धमा। त्यस्तै गरी 8000 मिटरभन्दा अग्ला हिमालहरूलाई पूरबदेखि पश्चिमको क्रममा मिलाउँदा कसरी मिलाउने, यसको हामी एउटा सूत्र दिन्छौँ, कमलोस चोम अध। यसको सजिलो सूत्र याद गर्ने तरिका कमलोस चोम अध। कञ्चनजङ्घा, मकालु, लोत्से, सागरमाथा, चोयु, मनास्लु, अन्नपूर्ण र धौलागिरी। यो चाहिँ पूरबदेखि पश्चिमको क्रममा भयो। हामी ठुलोदेखि सानोको क्रममा अघि नै भन्यो सकलमा चौधौमा। यो भयो पूरबदेखि पश्चिमको क्रममा कमलोस चोम अध।
विश्वका 8000 मिटरभन्दा अग्ला हिमाल सङ्ख्या भनेको 14वटा रहेको छ। नेपालमा हिमाल सङ्ख्या 8वटा। 8वटामा कुन कुन? कञ्चनजङ्घा, मकालु, लोत्से, सागरमाथा, चोयु, मनासलु, अन्नपूर्ण, धौलागिरी रहेको छ। 6000 मिटर र सोभन्दा अग्ला चुचुराको सङ्ख्या भनेको 1311 पुगेको छ। 1311वटा 6000 मिटर र सोभन्दा अग्ला चुचुराहरू रहेका छन् नेपालमा। नेपालमा 6000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाको सङ्ख्या कति छ? 250वटा। 7500 मिटरभन्दा माथिको तहलाई डेथ जोन भनिन्छ। यो चाहिँ लोकसेवा आयोगमा सोधिसकेको प्रश्नहरू रहेको छ र यो चाहिँ हिमाल सम्बन्धी जानकारी तपाईले भूगोलको टपिकमा समावेश गरिएको छ। यो टपिक चाहिँ तपाईहरूले आवश्यक पढ्नु। आजको लागि यति नै। हस्त, धन्यवाद।